शान्ति। आज मिति 2082 मंसिर महिनाको 27 गते शनिबार, तदनुसार 13/12/2025। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठी बच्चे, तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरका बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरका बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। प्रश्नमा छ, कर्म इन्द्रियहरूको चञ्चलता कहिले समाप्त हुन्छ? उत्तरमा छ, तिम्रो स्थिति सिल्भर एजसम्म पुग्छ, अर्थात् आत्मा त्रेताको सतो स्टेजसम्म पुग्छ। त्यसपछि कर्म इन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। अहिले तिम्रो रिटर्न जर्नी हो, त्यसैले कर्म इन्द्रियहरूलाई बसमा राख्नु छ। कुनै पनि लुकाएर यस्तो कर्म गर्नु हुँदैन जसले गर्दा आत्मा पतित बन्छ। अविनाशी सर्जनले तिमीलाई जुन परहेज बताइरहनु भएको छ त्यसैमा चलिराख। शिवबाबा भन्नुहुन्छ, जब तिम्रो आत्माको अवस्था रजो स्टेजसम्म पुग्दछ तब सबै कर्म इन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। तिमी फिर्ती यात्रामा छौ, त्यसैले आफ्ना कर्म इन्द्रियहरूलाई कन्ट्रोलमा राख। कुनै पनि यस्तो कर्म लुकाएर नगर, छिपाएर नगर जो कि आत्मा मैलो होस्। आत्मामा लागेका विकार रूपी रोगहरूलाई ठिक गर्नको लागि अविनाशी सर्जन शिव बाबा आफै आएर हामीलाई परहेज बताउनु भएको छ, अर्थात् श्रीमत दिनुभएको छ। त्यसै श्रीमतमा चल र आफ्ना कर्महरूलाई विशेष ध्यान देऊ, तब तिमी आत्मा सत्वप्रधान बन्न सक्छौ। गीतमा छ, मुखड़ा देख ले प्राणी अपने दिल रूपी दर्पण में, कितना पाप है कितना पुण्य। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाउनु भएको छ, केवल तिमी बच्चाहरूलाई मात्र होइन, जति पनि रुहानी बच्चाहरू प्रजापिता ब्रह्मा मुख वंशावली छन् तिनीहरूलाई थाहा छ। हामी ब्राह्मणहरूलाई नै बाबाले सम्झाउनुहुन्छ। पहिला तिमी शूद्र थियौ, फेरि आएर ब्राह्मण बनेका छौ। बाबाले वर्णहरूको पनि हिसाब सम्झाउनु भएको छ। दुनियाँमा वर्णहरूको विषयमा पनि जान्दैनन्, केवल गाइन्छ। अहिले तिमी ब्राह्मण वर्णका हौ, फेरि देवता वर्णका बन्छौ। विचार गर, यो कुरा सही छ? शिव बाबा हामीलाई सम्झाएर फेरि भन्नुहुन्छ, आफूले आफैसँग प्रश्न गर, विचार गर, के भगवानले सिकाएका कुरा ठिक छन् त? आफैले निदो गर, मेरो कुरा सुन र तुलना गर। किन तिमीले जब आफ्नो बुद्धिलाई शुद्ध बनाउँदछौ तब परमात्माले दिएको शिक्षालाई मूल्याङ्कन गर्न सक्छौ, हेर्न सक्छौ कि कतिसम्म ठिक छ त। भगवानले दिनुभएको श्रीमतमा चल्दा मेरो कसरी उन्नति हुन्छ, कसरी प्रगति हुन्छ, म आत्मा कुन तरिकाले शुद्ध पवित्र शक्तिशाली बन्न सक्छु, यसलाई तिमी आफै तुलना गरेर हेर अनि जज गर, निर्णय गर। शास्त्र जुन जन्म जन्मान्तर सुनेका छौ र जुन ज्ञान सागर बाबाले सम्झाउनुहुन्छ त्यसको तुलना गर, सही के हो? हामीले शास्त्रमा सुन्दै आएका कथाहरू, त्यहाँ लेखिएका कहानीहरू, त्यहाँका प्रसङ्गहरू ठिक हुन् या शिव बाबाले सम्झाउनु भएको ज्ञान ठिक हो? यो दुईटालाई पनि हेर्ने गर। ब्राह्मण धर्म अथवा ब्राह्मण कुल बिल्कुलै बिर्सिएका छौ। तिमीसँग विराट रूपको चित्र ठिक बनेको छ, यसैमा सम्झाइन्छ। बाँकी जुन यति धेरै भुजाहरू भएका चित्र बनाएका छन् र देवीहरूलाई हतियार आदि देखाइदिएका छन्, ती सबै गलत हुन्। यी भक्ति मार्गका चित्र हुन्। यी आँखाले सबै देख्दछन् तर बुझ्दैनन्। शिवबाबा भन्नुभयो, शास्त्रमा देवीहरूको धेरै हात देखाइदिएको छ, एकदम अनौठा प्रकारका चित्रहरू देवी देवताको बनाइदिएको छ र बाबा भन्नुहुन्छ यी चित्र भाव अर्थमा ठिक भए तापनि चित्रणको रूपबाट र शब्द अर्थमा गलत हुन पुगेका छन्। उनीहरूले अझै पनि बुझेका छैनन्। कसैको कर्तव्यको विषयमा थाहै छैन। अहिले तिमी बच्चाहरूलाई आफू आत्माको विषयमा थाहा भएको छ, 84 जन्महरूको विषयमा पनि थाहा भएको छ। जसरी बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, त्यसै गरी तिमीले फेरि अरूलाई सम्झाउनु छ। शिव बाबा त सबैको पासमा जानुहुन्न, अवश्य बाबालाई मद्दतगार चाहिन्छ नि। जसरी शिव बाबाले हामी बच्चाहरूलाई सन्मुख बसाएर सम्झाउनु भयो, हामीलाई बुझाउनु भयो, हामीले पनि आत्माको महसुसता गर्यौँ, बाबालाई पनि चिन्यौँ, सृष्टिको रहस्यलाई पनि हाम्रो विवेकले बुझ्न सक्यो। अब शिव बाबा भन्नुहुन्छ, तिमीले बुझेका यी रहस्यहरूलाई अन्य व्यक्तिहरूको माझ पुर्याऊ, उनीहरूलाई पनि सम्झाऊ। बाबा सबै बच्चाहरूको बीचमा त जानुहुन्न, बाबालाई सहयोगी त चाहिन्छ नै। त्यसैले तिम्रो हो ईश्वरीय मिसन। तिमीले सबैलाई ईश्वरको बनाउँछौ, सम्झाउँछौ। उहाँ हामी आत्माहरूका बेहदका बाबा हुनुहुन्छ, उहाँबाट बेहदको वर्षा मिल्छ। जसरी लौकिक पितालाई याद गरिन्छ, उनीभन्दा धेरै पारलौकिक बाबालाई याद गर्नुपर्छ। लौकिक पिताले त अल्पकालको लागि सुख दिन्छन्, बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ। यो ज्ञान अहिले आत्माहरूलाई मिल्दछ। अहिले तिमीलाई थाहा छ तीन पिता हुनुहुन्छ। यो पुरुषोत्तम सङ्गम युगमा हामीलाई तीन पिता मिल्नुभएको छ। एक हुनुहुन्छ शरीरको पिता, दोस्रो हुनुहुन्छ ज्ञानको पिता, अनि तेस्रो हुनुहुन्छ आत्माहरूको पिता। लौकिक, पारलौकिक र अलौकिक, यसरी हामीलाई तीन पिताहरू मिल्नुभएको छ। बेहदका बाबाले अलौकिक पिताद्वारा तिमीलाई सम्झाइरहनु भएको छ। यी पितालाई कसैले पनि चिन्दैनन्। शरीरको आमा बुवालाई सबै मानिसहरूले जान्यो, चिन्यो र दुःख भएको समयमा हे भगवान, हे ईश्वर, अल्लाह, खुदा भनेर बोलाए। आत्माको पितालाई पनि उनीहरूले याद गरे, तर ज्ञानको पितालाई कसैले पनि चिन्दैनन्। प्रजापिता ब्रह्मालाई हामी ब्राह्मणहरूले मात्र चिन्दछौँ। ब्रह्माको जीवनी कसैलाई थाहा छैन। उहाँको कर्तव्य पनि जान्नुपर्छ नि। शिवको, श्रीकृष्णको महिमा गाउँछन्, बाँकी ब्रह्माको महिमा कहाँ गाउँछन् र? निराकार बाबालाई अवश्य मुख त चाहिन्छ नि, जसबाट अमृत दिनुहुन्छ। भक्ति मार्गमा बाबालाई कहिल्यै यथार्थ रीतिले याद गर्न सक्दैनन्। अहिले तिमीलाई थाहा छ, तिमीले बुझेका छौ, यो शिव बाबाको रथ हो। रथलाई पनि श्रृङ्गार गर्छन् नि। जसरी मुहम्मदको घोडालाई पनि सजाउँदछन्। तिमी बच्चाहरूले कति राम्रोसँग मानिसहरूलाई सम्झाउँछौ। तिमीले सबैको बढाइ गर्छौ, भन्छौ तिमी यी देवता थियौ, फेरि 84 जन्म भोगेर तमो प्रधान बनेका छौ। अब फेरि सतो प्रधान बन्नु छ, त्यसको लागि योग चाहिन्छ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्माहरूले शरीर लिने छोड्ने, लिने छोड्ने क्रममा तिमी आत्माका ऊर्जा शक्तिहरू घट्यो, तिमी तमो प्रधान बन्यौ। अब फेरि सम्पूर्ण शक्तिशाली बन्नको लागि, सम्पूर्ण पवित्र बन्नको लागि तिमीलाई राजयोगको आवश्यकता छ। तर धेरै मुस्किलले कसैले बुझ्दछन्, बुझे भने खुसीको पारा चढ्छ, सम्झाउनेको त झन पारा चढ्छ। बेहदका बाबाको परिचय दिनु कुनै कम कुरा हो र? हामी आफैले भगवानलाई परख गरेर, चिनेर, उहाँलाई बुझेर, उहाँको महसुसताको साथ अन्य व्यक्तिहरूलाई पनि बाबाको परिचय दिनु, भगवान चिनाउनेको कार्य गर्नु, यो के सानो कुरा हो र? बुझ्न सक्दैनन्, भन्दछन् यो कसरी हुन सक्छ? बेहदका बाबाको जीवन कहानी सुनाउँछन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू पावन बन। तिमीले बोलाउँथ्यौ नि, हे पतित पावन आउनुहोस्।
गीतामा पनि मनमना भव शब्द छ, तर त्यसको अर्थ कसैले बुझेको छैन। बाबाले आत्माको ज्ञान पनि कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। कुनै शास्त्रमा यी कुरा छैनन्। भन्न त भन्दछन् आत्मा बिन्दु हो, भृकुटीको बीचमा सितारा छ, तर यथार्थ रीतिले कसैको बुद्धिमा छैन। हुन त मानिसहरूले भन्ने गर्दछन् भृकुटीको बीचमा चम्किन्छ अजब सितारा भनेर, तर त्यसको महसुसता स्पष्ट रूपबाट कसैलाई पनि छैन। त्यो पनि जान्नुपर्छ। कलियुगमा छन् नै दुराचारी, सतयुगमा छन् सबै सदाचारी। भक्ति मार्गमा मानिसहरूले सम्झिन्छन् यी सबै ईश्वरसँग मिल्ने मार्ग हुन्, त्यसैले तिमीले पहिला फर्म भराउँछौ, यहाँ किन आउनुभएको हो? हैन, मानिसहरूको समाजमा त छ यी सबै धर्महरू भनेका बाटाहरू हुन्। यी सबै बाटोहरूमध्ये जुन मार्गबाट जुन बाटोबाट गए पनि जाने ठाउँ एउटै हो, भगवानसँग भेट्न सकिन्छ भनेर बुझेका छन्। तर शिव बाबा भन्नुहुन्छ मसँग भेट्नको लागि मैले देखाएको मार्गमा नै चल्नुपर्छ। तसर्थ कोही पनि नयाँ व्यक्ति आउँछ त तिमीले फर्म भराउँछौ, तपाईँ यहाँ किन आउनुभएको हो भनेर सोध्दछौ। यसबाट पनि तिमीले बेहदका बाबाको परिचय दिनु छ। सोध्दछौ आत्माको पिता को हुनुहुन्छ? सर्वव्यापी भन्नाले त कुनै अर्थ नै निस्किँदैन। सबैका पिता को हुनुहुन्छ? यो हो मुख्य कुरा। आफ्नो घरमा पनि तिमीले सम्झाउन सक्छौ। एक दुई मुख्य चित्र, सिँढी, त्रिमूर्ति, वृक्ष यी धेरै आवश्यक छन्। शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले आफ्नो आफ्नो घरमा पनि यी मुख्य चित्रहरू लगाऊ। सिँढीको चित्र, त्रिमूर्ति, कल्पवृक्षको यी आवश्यक चित्रहरू लगाऊ। तिम्रो घरमा आउने इष्टमित्र सम्बन्धीहरूलाई पनि यो ज्ञान सम्झाऊ। कल्पवृक्षबाट सबै धर्मकाले बुझ्न सक्छन् हाम्रो धर्म कहिले सुरु भयो, हामी यस हिसाबले स्वर्गमा जान सक्छौँ। जो आउँदछन् नै पछि उनीहरू त स्वर्गमा जान सक्दैनन्, बाँकी शान्तिधाममा जान सक्छन्। शिव बाबा भन्नुहुन्छ कल्पवृक्षको चित्रबाट अलग अलग धर्मको मानिसहरूलाई हामीले सम्झाउन सक्छौँ। जब धर्म पिता नै द्वापर युगमा आउनुहुन्छ भने त्यस धर्मका अनुयायीहरू सतयुगमा कसरी जान सक्छन् त? हैन, अवश्य परमधाम जान सक्छन्, तर सतयुगमा त उनीहरूको पाठ हुँदैन। वृक्षबाट पनि धेरै स्पष्ट हुन्छ, जुन जुन धर्म पछि आएका छन् तिनका आत्माहरू अवश्य माथि गएर विराजमान हुन्छन्। तिम्रो बुद्धिमा सारा ज्ञानको फाउन्डेसन लगाइन्छ। शिव बाबा भन्नुभयो द्वापर युगबाट सुरु भएका धर्म र त्यस धर्मभित्रका आत्माहरू सबै कलियुगको अन्त भएपछि सबै परमधाम फर्किएर विश्राम गरेर बसिरहेका हुन्छन्। तर सतयुगमा अनि त्रेतायुगमा केवल देवी देवता धर्मका आत्माहरूको मात्र खेल चल्छ। बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मको कलमी त लाग्यो, फेरि वृक्षका पातहरू पनि तिमीले बनाउनु छ। पात बिना त वृक्ष हुँदैन। त्यसैले बाबुले पुरुषार्थ गराउनुहुन्छ आफू समान बनाउनको लागि। अब सतयुगमा जाने आत्माहरू त तिमीले तयार गर्नु छ, आफू तयार भएर अरूको सेवा गर्नु छ। त्यस सतयुगमा, त्यस सतयुगी राज्यमा पनि प्रजाहरू त चाहियो नि। पात बिना जसरी वृक्ष हुँदैन, त्यसरी नै प्रजा बिना त त्यहाँ राजा पनि हुँदैनन्। त राजा बन्यो त अब प्रजाको पनि आवश्यकता छ। तसर्थ धेरै आत्माहरूको सेवा गर। अरू धर्मका मानिसहरूले पातहरू बनाउनु पर्दैन, उनीहरू त माथिबाट आउँदछन्, फाउन्डेसन लगाउँदछन्। फेरि पातहरू पछि माथिबाट आउँदै जाँदै गर्छन्। तिमीले फेरि वृक्षको वृद्धिको लागि यो प्रदर्शनी आदि गर्छौ, यसबाट पातहरू लाग्छन्, फेरि तुफान आएपछि गिर्छन्, ओइलाउँछन्। यहाँ आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, यसमा लडाइँ आदिको कुनै कुरा छैन, हैन। अब देवता र दानवहरूको लडाइँ भएको थियो भनेर शास्त्रमा देखाइयो, तर बाबा भन्नुहुन्छ देवी देवताहरू कहिल्यै पनि लडाइँ झगडा गर्दैनन्, उनीहरूले हिंसा गर्दैनन्। र आदि सनातन देवी देवता धर्मको स्थापना गुप्त तरिकाले भइरहेको छ।
अहिले सङ्गम युगमा तिमीले अलग अलग स्थानमा कार्यक्रम गर्छौ, प्रदर्शनी गर्छौ, त्यसमा धेरै मानिसहरू आउँछन्, धेरैले ज्ञान सुन्छन्। त्यसमध्ये कोही न कोही आत्मा यस धर्मको, यस स्कुलको रहेछ भने उसले बाबालाई चिन्दछ, बाबालाई मान्दछ अनि प्रजाको वृद्धि हुन्छ। वृद्धि भइसकेपछि पनि फेरि कति बाबाको बच्चाहरू परिस्थितिको कारण ओइलाउँछन्, तुफानमा आएर ज्ञान छोड्छन्, छोड्छन् माना गिर्छन्, ओइलाएर बस्छन्, आलस्य र अलबेलापनमा आएर समय बिताएका हुन्छन्। यो धेरै मेहनतको विषय छ। यो राज्य स्थापन भइरहेको छ। अहिंसक तरिकाबाट, अहिंसक मार्गबाट सत्ययुगी साम्राज्यको स्थापन गुप्त तरिकाले भइरहेको छ। यसमा बाहिरी लडाइँ झगडाको कुरा छैन। केवल बाबालाई याद गर्नु र गराउनु छ। तिमीले सबैलाई भन्छौ अरू जुन पनि रचना छ त्यसलाई छोड, रचनाबाट कहिले वर्षा मिल्न सक्दैन। रचयिता बाबालाई नै याद गर्नु छ, अरू कसैको याद नआओस्। बाबाको बनेर ज्ञानमा आएर फेरि यदि कुनै यस्तो काम गरे भने शिरमा त्यसको धेरै बोझ चढ्छ। बाबा पावन बनाउन आउनुहुन्छ र फेरि यस्तो केही काम गरे भने झन पतित भन्दछन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो कुनै काम नगर जसले घाटा पर्छ। जब तिमी ब्राह्मण बन्यौ, बाबाको बन्यौ, ज्ञानको बाटोमा हिँड्न सुरु गर्यौ, तर तिमीले कुनै यस्तो गलत कर्म गर्यौ भने तिमीलाई अझ धेरै बोझ चढ्छ, पाप चढ्छ। त्यसैले त्यो पाप कर्म नगर, कुनै पनि लुकाएर छिपाएर गलत कर्म नगर। बाबाको ग्लानि हुन्छ नि, तिमीले गलत कर्म गर्दा बाबाको बदनाम हुन्छ। यस्तो कर्म नगर जसले विकर्म धेरै हुन्छ। परहेज पनि राख्नु छ, औषधिमा पनि परहेज राखिन्छ। डाक्टरले यो अमिलो आदि नखानु भनेमा मान्नुपर्छ। कर्म इन्द्रियलाई वश गर्नुपर्छ। यदि लुकाएर खाइरह्यौ भने फेरि औषधिको असर हुँदैन। यसलाई भनिन्छ आसक्ति। बाबाले पनि शिक्षा दिनुहुन्छ, यस्तो नगर, सर्जन हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ यदि तिमी शारीरिक रूपमा बिमार भयौ, डाक्टरलाई देखायौ, डाक्टरले औषधि दियो, अब तिमीले परहेज गर्नुपर्छ, अमिलो नखाऊ, गुलियो नखाऊ, चिल्लो नखाऊ भनेर डाक्टरले अब बिमारी अनुसारको सल्लाह दिँदा त्यो सल्लाहलाई मानेनौ भने तिमी कहिल्यै पनि सन्चो हुँदैनौ। ठिक त्यसै गरी शिव बाबा हुनुहुन्छ आत्माहरूको डाक्टर, अविनाशी सर्जन। त शिव बाबाले पनि हाम्रो आत्मामा लागेका जति पनि विकार रूपी बिमारीलाई ठिक गर्नको लागि श्रीमत दिनुहुन्छ, मर्यादा दिनुहुन्छ। र त्यो मर्यादा र श्रीमतको अनुसार चल्यौ भने तिमी ठिक हुन्छौ, चलेनौ, लुकाएर गलत कर्म गर्यौ भने तिम्रो बिमारी ठिक हुन सक्दैन, तिमीबाट विकार छुट्न सक्दैन, तिमी पावन बन्न सक्दैनौ भने बाबा सम्झाउनु भयो। लेख्दछन् बाबा, मनमा संकल्प धेरै आउँछन्, सावधान रहनु छ। विकारी सपना, मनसामा संकल्प आदि धेरै आउँछन्, यससँग डराउनु हुँदैन। सतयुग त्रेतामा यी कुरा हुँदैनन्। पछि गएर तिमी जति नजिक हुँदै जान्छौ, सिल्भर एजसम्म पुग्छौ, त्यति कर्म इन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। राजयोगको अभ्यास गर्दै जाँदा गर्दै जाँदा जब तिमी आत्मा सतोसम्म पुग्दछौ हैन, तब तिम्रो कर्म इन्द्रियहरूको चञ्चलता बन्द हुन्छ, कर्म इन्द्रियहरू वश हुन्छन्। सतयुग त्रेता त्यसपछि वश हुन्छन्। यदि कर्म इन्द्रियहरू कन्ट्रोलमा आइसकेका छैनन्, चञ्चलता छ, सपना नराम्रो देख्छौ, विकारी ख्यालत पुण्य गरेका छौँ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई सतोप्रधान बन्नु छ। अब आफ्नो कर्मलाई हेर, कति पाप गरेका छौ, कति पुण्य गरेका छौ। बाबालाई याद गर्दा गर्दै कलियुगबाट त्रेतायुगसम्म पुग्छौ, त्यसपछि कर्म इन्द्रियहरू वश हुन्छन्। शिव बाबाको याद गर्दै गर्दै जाँदा हामीले भित्रबाट आफूले आफैलाई अटेन्सन दिँदै दिँदै आफ्ना कर्महरूलाई निगरानी गर्दै गर्दै हामीले आफैलाई परिवर्तन गर्नु छ र आफ्ना कर्महरूलाई सुधार्दै सङ्कल्पहरूलाई शुद्ध बनाउँदै जब तिमी त्रेतायुगसम्मको अवस्थामा पुग्छौ अनि तिमीलाई धेरै सजिलो हुन्छ, किनकि कर्म इन्द्रियहरू सबै वश हुन्छन्। फेरि तिमीलाई महसुस हुन्छ अहिले कुनै तुफान आउँदैन।
त्यो अवस्था पनि आउँछ, फेरि सतयुगमा जान्छौ। मेहनत गरेर पावन बनेमा खुसीको पारा पनि चढ्छ। जति तिमी अगाडि बढ्दै जान्छौ त्यति सजिलो अनुभव हुन्छ। मनमा कुनै पनि व्यर्थ विचार, विकारी विचार, अनावश्यक विचारहरू आउनै बन्द हुन्छ अनि तिमीलाई खुसी नै खुसी मात्रै जागृत हुन्छ। त्यसैले नडराइकन, नआत्तिकन अगाडि बढ्दै जाऊ। मनमा खराब विचार आए तापनि तिमीले बाबाले सिकाए अनुसार आत्मा सम्झिँदै जाऊ, सम्झिँदै जाऊ। जति पनि आउँदछन् उनीहरूलाई सम्झाउनु छ, कसरी तिमीले 84 जन्म लियौ। जसले 84 जन्म लिएको छ उसैले बुझ्दछ। भन्दछन् अब बाबालाई याद गरेर मालिक बन्नु छ। 84 जन्मको कुरा बुझ्दैनौ भने सायद राजधानीको मालिक बनेका छैनौ होला। मैले त हिम्मत दिलाउँछु, राम्रो कुरा सुनाउँछु, तिमी तल गिर्छौ। जसले 84 जन्म लिएको हुन्छ उसलाई तुरुन्तै स्मृति आउँछ। श्री बाबा भन्नुहुन्छ, जो सतयुगी राज्यमा जन्म लिएको थियो, जसको 84 जन्म भएको थियो, त्यो आत्माले तुरुन्त स्मृतिमा ल्याउन सक्छ, सम्झिन सक्छ। यदि सक्दैन भने उसका 84 जन्म थिएनन् भनेर बुझिन्छ। बाबा भन्नुहुन्छ, तिमी शान्तिधाममा पवित्र त थियौ नि, अब फेरि तिमीलाई शान्तिधाम सुखधाममा जाने मार्ग बताउँछु। अरू कसैले पनि मार्ग बताउन सक्दैन। शान्तिधाममा पनि पावन आत्माहरू नै जान सक्छन्। जति अलाय निस्किँदै जान्छ त्यति उच्च पद मिल्छ। जसले जति पुरुषार्थ गर्छ, हरेकको पुरुषार्थलाई त तिमीले देखिरहेका छौ। बाबाले पनि धेरै राम्रो मद्दत गर्नुहुन्छ। यो त मानौ पुरानो बच्चा हो, हरेकको नाडीलाई हेर्छौ नि। जो बुद्धिमान हुन्छन् उनीहरूले तुरुन्तै बुझ्दछन्। बेहदका बाबा हुनुहुन्छ, उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नुपर्छ। त्यो वर्षा मिलेको थियो, अहिले छैन, फेरि मिलिरहेको छ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। बाबाले स्वर्गको स्थापन गर्नुभएको बेलामा तिमी स्वर्गका मालिक थियौ, फेरि 84 जन्म लिएर तल गिर्दै आयौ। अहिले हो यो तिम्रो अन्तिम जन्म। इतिहास त अवश्य दोहोरिन्छ नि, समय चक्र त अवश्य घुमिरहन्छ, दोहोरिरहन्छ नि। समय सँगसँगै तिमी आत्माको खेल पनि दोहोरिरहन्छ। तिमीले सारा 84को हिसाब बताउँछौ। जति बुझ्दछन् त्यति पातहरू बन्दै जान्छन्। जति मानिसहरूले यो ज्ञानलाई समझ्दै समझ्दै बुझ्दै जान्छन् त्यति फेरि सतयुगी राजधानीका प्रजाहरूको वृद्धि हुँदै जान्छ। तिमीले पनि धेरैलाई आफू समान बनाउँछौ नि। तिमीले भन्छौ हामी आएका छौँ सारा विश्वलाई मायाको जन्जिरबाट छुटाउन। बाबा भन्नुहुन्छ, म सबैलाई रावणबाट छुटाउन आउँछु। तिमी बच्चाहरूले पनि बुझेका छौ, बाबा ज्ञानको सागर हुनुहुन्छ। तिमी पनि ज्ञान प्राप्त गरेर मास्टर ज्ञान सागर बन्छौ नि। ज्ञान अलग हो, भक्ति अलग हो। तिमीलाई थाहा छ, भारतवर्षको प्राचीन राजयोग बाबाले नै सिकाउनुहुन्छ, कुनै मनुष्यले सिकाउन सक्दैनन्। तर यो कुरा सबैलाई कसरी बताउने? यहाँ त असुरहरूका विघ्न पनि धेरै पर्छन्। पहिला त सम्झन्थ्यौ सायद कसैले फोहोर हाल्छन्, अहिले बुझेका छौ यिनीहरूले कसरी विघ्न पार्छन्। नथिङ न्यू। कल्प पहिला पनि यो भएको थियो। तिम्रो बुद्धिमा यो सारा चक्र घुमिरहन्छ। बाबुले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाइरहनु भएको छ। बाबाले हामीलाई लाइट हाउसको पनि टाइटल दिनुहुन्छ। एउटा आँखामा मुक्तिधाम, अर्को आँखामा जीवन मुक्तिधाम। तिमी शान्तिधाममा गएर फेरि सुखधाममा आउनु छ। यो हो नै दुःखधाम। श्री बाबा भन्नुहुन्छ, तिम्रो एक आँखाले मुक्तिधाम र अर्को आँखाले जीवन मुक्तिधाम देखोस्। तिम्रो मनको आँखाले हमेसा परमधाम र सतयुगलाई देखोस्। तिमी यो दुःखधाम छोडेर अब सुखधामतर्फ, शान्तिधामतर्फ फर्किनु छ। बाबा भन्नुहुन्छ, तिमीले यी आँखाले जे जति देख्छौ त्यसलाई भुल। श्री बाबा भन्नुहुन्छ, यी बाहिरी आँखाले देखेका सम्पूर्ण दृश्यहरूलाई तिमीले बिर्स।
र भित्री आँखाले तेस्रो नेत्रले देखेका सम्पूर्ण दृश्यहरूलाई सम्झने कोसिस गर। आफ्नो शान्तिधामलाई याद गर। आत्माले आफ्नो बाबालाई याद गर्नु छ। यसलाई नै अव्यभिचारी योग भनिन्छ। ज्ञान पनि एकबाट नै सुन्नु छ, त्यो हो अव्यभिचारी ज्ञान। याद पनि एकलाई गर, मेरो त एक दोस्रो न कोही। आफूलाई आत्मनिश्चय नगर्दासम्म एकको याद आउँदैन। आत्माले भन्दछ, म त एक बाबाको नै भन्छु, म त जानु छ बाबाको पासमा। यो शरीर त पुरानो जर्जर छ, यसमा पनि महत्त्व राख्नु हुँदैन। यो ज्ञानको कुरा हो, यस्तो होइन शरीरको सम्हाल गर्नु हुँदैन। भित्रबाट बुझ्नु छ यो पुरानो छाला हो, यसलाई त अब छोड्नु छ। शिव बाबा भन्नुहुन्छ यो पुरानो शरीरलाई सम्हाल गर्दै गर्दै यो शरीरबाट पनि ममत्व निकाल। बाहिरबाट सम्हाल गर, भित्रबाट मोह निकाल। तिम्रो यो बेहदको हो सन्यास। उनीहरू त जङ्गलमा जान्छन्, तिमी घरमा रहँदै यादमा रहनु छ। यादमा रहँदा रहँदै तिमीले पनि शरीर छोड्न सक्छौ। जहाँ भए पनि तिमीले बाबालाई याद गर। यादमा रह्यौ, स्वदर्शन चक्रधारी बन्यौ भने जहाँ रहे पनि तिमीले उच्च पद पाउँछौ। श्री बाबाको याद गर। बुद्धिमा स्वदर्शन चक्र फिराइराख। तिम्रो शरीर जुन स्थानमा भए तापनि केही फरक पर्दैन। स्वयंले जति मेहनत गर्छौ त्यति पद पाउँछौ। घरमा रहेर पनि यादको यात्रामा रहनु छ। अहिले फाइनल रिजल्ट हुनमा केही समय बाँकी छ। फेरि नयाँ दुनियाँ पनि तयार हुनुपर्छ नि। अब कर्मातीत अवस्था भयो भने सूक्ष्म वतनमा रहनुपर्छ। सूक्ष्म वतनमा रहेर फेरि पनि जन्म लिनुपर्छ। पछि गएर तिमीलाई सबै साक्षात्कार हुन्छ। शिव बाबा भन्नुहुन्छ, सङ्गमयुग पुरा नहुन्जेलसम्म तिमीले सेवा गर्न छ। यदि भर्खरै कर्मातीत भयो भने सूक्ष्म वतनमा बस्नुपर्छ। फेरि सधैँ त्यहाँ बस्न पनि मिल्दैन, तिमीलाई फेरि शरीर लिनुपर्छ। त्यसैले अन्तमा तिमीलाई गएर धेरै साक्षात्कार पनि हुन्छन् र यो सङ्गमयुग रहुन्जेलसम्म पुरा सेवामा लाग। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, एक बाबाको कुरा मात्रै सुन्नु छ, एक कुनै अव्यभिचारी यादमा रहनु छ, यस शरीरको सम्हाल गर्नु छ, तर ममत्व राख्नु छैन। श्री बाबा हामीलाई सम्झाउनुहुन्छ, याद गर, आफ्नो आफ्नो शरीरलाई सम्हाल पनि गर, तर ममत्व पनि निकाल। दोस्रो पोइन्टमा बाबाले जुन परहेज बताउनु भएको छ त्यसलाई पुरा पालन गर्नु छ। कुनै सेवा गर्ने र हर कोही आत्मालाई गुणहरूको सहयोग दिने, गुण मूर्त बन्नु, गुणको दान गर्नु, यो धेरै ठुलो सेवा हो, धेरै ठुलो दान हो। स्लोगनमा छ, निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। अव्यक्त इसारामा अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। पछिल्ला कर्महरूको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनका संस्कार अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाउन्, तर कर्मातीत बनेर कर्मभोगको वश नभएर मालिक बनेर हिसाब चुक्ता गराऊ। कर्मयोगी बनेर कर्मभोग चुक्ता गर्नु यो कर्मातीत स्थितिको निशानी। प्र्याक्टिस गर। अहिले भर्खरै कर्मयोगी, अहिले भर्खरै कर्मातीत स्टेज। बाबा भन्नुहुन्छ भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत अवस्था, यो एक्सर्साइज गरिराख। भले तिम्रा पछिल्ला जन्मका जति पनि हिसाबहरू छन् त्यसको कारणले शरीरका रोग हुन्, मनका अलग अलग संस्कार हुन् र अन्य व्यक्तिहरूसँग पनि तिम्रो विचार नमिल्ने खालको स्वभाव होस्, तर यी सबै बन्धनहरूलाई तोडेर हिसाब चुक्ता गरेर कर्मयोगी पनि बन र कर्मातीत स्थितिको अनुभव पनि गर। मुख्य सारमा थियो, मीठे बच्चे, तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरका बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। अच्छा, ओम शान्ति।